या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विविध प्राविधिक समस्याका कारणले गर्दा हामीले श्रीमद्देवीभागवत महापुराणको प्रसङ्गलाई निरन्तरता दिन सकेका थिएनौँ। अब आजका दिनबाट पुनः दैनिक रूपमा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीको यो परम महात्म्यलाई श्रवण गर्नेछौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। व्यासजी भन्नुहुन्छ, रामायणसँग सम्बन्धित रामका चरित्रहरूसँग सम्बन्धित यी प्रसङ्गहरू चलिरहेका छन्। राम र लक्ष्मण परस्पर परामर्श गरी जति बेला मौन हुनुभयो, त्यसै अवसरमा आकाश मार्गबाट देवर्षि नारद त्यहाँ आउनुभयो। त्यस समय उहाँ स्वर तथा ग्रामबाट विभूषित आफ्नो महती नामक वीणा बजाउँदै तथा बृहद रथन्तर सामको यानि कि वेदका मन्त्रहरूको गायन गर्दै उहाँहरूका समीपमा पुग्नुभयो। उहाँलाई देख्न साथ अमित तेजस्वी श्री रामले उठेर श्रेष्ठ पवित्र आसन प्रदान गर्नुभयो। उहाँको स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अर्घ्य तथा पाउ धोइदिएर उहाँको पूजा गर्नुभयो। राम्ररी पूजा गरिसके पश्चात भगवान श्रीराम हात जोडेर उभिनुभयो र पुनः मुनिले आज्ञा दिएपछि उहाँकै नजिकमा गएर बस्नुभयो। तब आफ्ना अनुज लक्ष्मणका साथ बस्नुभएका खिन्न मन हुनुभएका रामसित मुनीन्द्र नारदले प्रेमपूर्वक कुशलक्षेम सोध्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, हे राघव, तपाईँ यस समय साधारण मनुष्य समान शोकले आकुल किन भइरहनु भएको छ? म यो जान्दछु कि दुष्ट रावणले सीता मातालाई हरण गरेर लगेको छ। जब म देवलोकमा गएको थिएँ तब मैले त्यहाँ सुने कि आफ्नो मृत्युलाई नजान्नाले नै मोहको वशीभूत भएर रावणले जनक नन्दिनीको हरण गरेको छ। हे काकुत्स्थ, तपाईँको जन्म नै रावणको मरणका लागि भएको हो। रावणले गरेका ती सम्पूर्ण प्रकारका पापहरूको नाशका लागि भएको हो। हे नराधिप, यसै कार्य सिद्धिका लागि भनेर सीताको हरण भएको हो। यदि यो समयमा रावणले सीताको हरण नगरेको भए रावणले गरेको पापको प्रायश्चित्तका लागि अथवा त्यो पापको फलका लागि हजुरले उसको वध गर्नुपर्ने कुनै पनि कारण देखिने थिएन। पूर्व जन्ममा यी वैदेही एक मुनिकी तपस्विनी कन्या थिइन्। त्यस पवित्र मुस्कान भएकी कन्यालाई रावणले वनमा तप गरिरहेको देख्यो। हे राघव, तब रावणले उनीसित प्रार्थना गर्यो कि तिमी मेरी पत्नी बन। यसप्रति उनीद्वारा तिरस्कृत गरिएको रावणले बलपूर्वक उनको कपाल समात्यो। हे राम, रावणको स्पर्शबाट दूषित आफ्नो देह त्याग्ने आकांक्षा राख्दै ती तापसी मुनि कन्याले अत्यन्त रिसाएर त्यसलाई तत्काल यो घोर श्राप दिइन् कि हे दुरात्मा, तिम्रो विनाशका लागि म भूतलमा गर्भबाट जन्म नलिएर एक श्रेष्ठ स्त्रीको रूपमा प्रकट हुनेछु। यस्तो भनेर ती तापसीले आफ्नो शरीर त्याग गरिदिन्। लक्ष्मीको अंशबाट उत्पन्न यी सीता उनै हुन्। भ्रमवश माला सम्झेर सर्पिणीलाई धारण गर्ने व्यक्तिको झैँ रावणले आफ्नै वंशको नाश गर्नका लागि जसलाई अहिले हरण गरेर लगेको छ। हे श्रीराम, तपाईँको जन्म पनि त्यसै रावणको नाशका लागि देवताहरूले प्रार्थना गरेका कारणले गर्दा अनादि भगवान विष्णुको अंशबाट अजवंशमा भएको थियो। हे महाबाहु, तपाईँ धैर्य धारण गर्नुहोस्। उनी कुनै अरूको वशमा हुन सक्दैनन्। उनी त पराशक्ति हुन्। ती सती धर्मपरायण सीता लङ्कामा दिनरात तपाईँको ध्यान गर्दै बसिरहेकी छन्। तिनीमाथि रावणले केही पनि गर्न सक्दैन। स्वयं इन्द्रले एउटा पात्रमा कामधेनुको दुध सीतालाई पिउनका लागि पठाएका थिए। त्यस अमृत तुल्य दुधलाई उनले पिएकी छिन्। उनी कामधेनुको दुग्धपानले भोक प्यासको दुःखबाट रहित भएकी छन्। मैले ती कमल नयनीलाई स्वयं देखेको छु। तसर्थ तपाईँ चिन्ता मान्नुपर्ने कुनै पनि कारण नरहेको सत्यलाई जान्नुहोस्। हे राघवेन्द्र, म त्यस रावणको नाशको उपाय बताउँदछु। अब तपाईँ यसै आश्विन मासमा श्रद्धापूर्वक नवरात्रको व्रत गर्नुहोस्। हे राम, नवरात्रमा व्रत बसेर उपवास तथा जप होमको विधिद्वारा गरिएको भगवतीको पूजा समस्त सिद्धिहरू प्रदान गर्नेवाला हुन्छ। देवीलाई पवित्र कुराहरू अर्पण गरेर तथा दशांश हवन गरी तपाईँ पूर्ण शक्तिशाली बन्नुहुनेछ। पूर्वकालमा भगवान विष्णु, शिव, ब्रह्मा तथा स्वर्गलोकमा विराजमान इन्द्रले पनि यो व्रतको अनुष्ठान गर्नुभएको थियो। हे राम, नवरात्रको त्यो व्रतको तपस्याको प्रभावले सबैले सुख अनि सम्पत्ति सत्ता प्राप्त गरेका थिए। सुखी मनुष्यले यस व्रतको अनुष्ठान गर्नुपर्दछ र कष्टमा परेका मनुष्यले त यो व्रत विशेष रूपले नै गर्नुपर्दछ। हे श्रीराम, विश्वामित्र, भृगु, वशिष्ठ र कश्यपले पनि यस व्रतलाई गरिसकेका छन्, यसमा सन्देह छैन। यसै प्रकार पत्नी हरण गरिएका गुरु बृहस्पतिले पनि यस व्रतलाई गर्नुभएको थियो। यसैले हे राजेन्द्र, रावणको वध तथा सीताको प्राप्तिका लागि तपाईँ यस व्रतलाई गर्नुहोस्। पूर्वकालमा इन्द्रले वृत्रासुरको वधका लागि तथा शिवले त्रिपुर दैत्यको वधका लागि यो देवीको सर्वश्रेष्ठ व्रत गर्नुभएको थियो। हे महामती, यसै प्रकार भगवान विष्णुले पनि मधु नाम गरेको दैत्यको वधका लागि सुमेरु पर्वतमा यो व्रत गर्नुभएको थियो। अतः हे श्रीराम, तपाईँ पनि आलस्यदेखि रहित भएर कुनै पनि प्रकारका शङ्काहरू नगरिकन विधिपूर्वक यो व्रत अनुष्ठान गर्न थाल्नुहोस्। श्रीराम भन्नुहुन्छ, हे दयानिधि, तपाईँ सर्वज्ञ हुनुहुन्छ, अतः मलाई विधिपूर्वक बताउनुहोस् कि ती देवी को हुनुहुन्छ, उहाँको प्रभाव कस्तो रहेको छ, उहाँ कहाँबाट उत्पन्न हुनुभएको छ, उहाँको नाम के हो तथा त्यो व्रत कुन चाहिँ रहेको छ। नारदजी भन्नुहुन्छ, हे श्रीराम सुन्नुहोस्, ती देवी नित्य सनातनी र आद्या शक्ति हुनुहुन्छ। उहाँ सम्पूर्ण मनोरथ पूर्ण गरिदिनुहुन्छ र आफ्नो आराधनाबाट सबै प्रकारका कष्टहरूलाई पनि दूर गरेर आफ्ना भक्तहरूको रक्षा गर्नुहुन्छ। त्यस्ती देवीको शक्ति रहेको छ। हे रघुनन्दन, उहाँ ब्रह्मा आदि देवता तथा समस्त जीवहरूका कारण स्वरूपा हुनुहुन्छ। उहाँबाट शक्ति नपाइकन कोही हिँडडुल गर्नमा पनि समर्थ हुँदैनन्। उहाँ नै मेरा पिता ब्रह्माको सृष्टि शक्ति हुनुहुन्छ, विष्णुको पालन शक्ति तथा शङ्करको संहार शक्ति हुनुहुन्छ। ती कल्याणमयी पराम्बा अन्य शक्ति रूपा पनि हुनुहुन्छ। यी तिनै लोकमा जे जति कहीँ पनि सत्य असत पदार्थ छन् त्यसको उत्पत्तिमा निमित्त कारणी देवीको अतिरिक्त अरू को नै हुन सक्दछ र यानकि संसारमा जे जति पनि देखिएको छ त्यो सारा देवीको प्रभावको कारणले गर्दा, यी शक्तिकै शक्तिको कारणले गर्दा सम्भव भएको हो। यस सृष्टिको आरम्भमा जब ब्रह्मा, विष्णु, शिव, सूर्य, इन्द्र आदि देवता, पृथ्वी र पर्वतादि केही पनि रहँदैनन्, तब त्यस समय ती निर्गुणा कल्याणमयी परा प्रकृति नै परम पुरुषसँग विहार गर्नुहुन्छ। उहाँ नै पछि सगुणा शक्ति बनेर सर्वप्रथम ब्रह्मा आदिको सृजना गरेर उहाँहरूलाई शक्तिहरू प्रदान गरी तिनै भुवनको सम्यक रचना गर्नुहुन्छ। ती आदि शक्तिलाई जानेर प्राणी संसार बन्धनबाट मुक्त हुन्छ। विद्या स्वरूपा वेदहरूकी आदि कारण वेदहरूलाई प्रकट गर्ने तथा परमाति भगवतीलाई अवश्य पनि जान्नु पर्दछ। ब्रह्मादि देवताहरूले गुण कर्मको विधान अनुसार उहाँको असंख्य नाम कल्पित गरेका छन्। म कहाँसम्म बताउँ हे रघुनन्दन, अकारदेखि लिएर क्ष पर्यन्त सबै स्वर तथा वर्णहरूको संयोगबाट उहाँका असंख्य नामहरू बन्दछन्। जति जति पनि अक्षरको संयोगबाट शब्दहरू बन्दछन् ती सबै देवीका नामका रूपमा ख्याति प्राप्त गर्दछन्। तब श्रीराम भन्नुहुन्छ, हे देवर्षि, यस नवरात्र व्रतको विधि मलाई संक्षेपमा बताउनुहोस्। म आजैबाट श्रद्धापूर्वक श्री देवीको विधिवत पूजा गर्नेछु। नारदजी भन्नुहुन्छ, हे श्रीराम, कुनै समतल भूमिमा आसन बनाएर त्यसमाथि भगवती जगदम्बिकाको स्थापना गरी विधिपूर्वक 9 दिनसम्म उपवास गर्नुहोस्। हे महाराज, तपाईको यस कार्यमा म नै आचार्य बन्नेछु, म नै गुरु बनेर हजुरको यो कार्यलाई सम्पादन गर्नेछु। किनभने देवताहरूको कार्य गर्नमा म अधिक उत्साह राख्दछु र तपाईँ देवताकै अंश हुनुहुन्छ भन्नेमा मलाई विश्वास रहेको छ। नारदका वचन सुनेर प्रतापी श्रीरामले त्यसलाई सत्य मानेर तदनुसार एक सुन्दर पीठासन बनाएर त्यसमा अम्बिकाको स्थापना गर्नुभयो। व्रतधारी भगवान श्रीरामले आश्विन मास लागेपछि त्यस श्रेष्ठ पर्वतमा ती भगवतीको पूजा गर्नुभयो। उपवास परायण श्रीरामले यो श्रेष्ठ व्रत गर्दै विधिवत होम बलिदान र पूजा गर्नुभयो। यस प्रकार दुवै भाइले नारदद्वारा बताइएको यस व्रतलाई प्रेमपूर्वक सम्पन्न गर्नुभयो। उहाँबाट सम्यक पूजित भएर अष्टमीको मध्यरात्रिको बेलामा भगवती दुर्गाले सिंहमाथि सवार भएर उहाँलाई साक्षात् दर्शन दिनुभयो। तदनन्तर भक्तिभावले प्रसन्न ती भगवतीले पर्वतको शिखरमा स्थित भएर लक्ष्मणसहित रामसित मेघ समान गम्भीर वाणीमा भन्नुभयो। त्यो समयमा देवीले भन्नुभयो, हे राम, हे महाबाहु, यस समयमा तपाईको व्रतबाट सन्तुष्ट छु। तपाईको मनमा जे जति छन् ती अभिलषित वरहरू माग्नुहोस्। तपाई पवित्र मनुवंशमा नारायणको अंशले उत्पन्न हुनुभएको छ। हे राम, देवताहरूले प्रार्थना गर्दामा रावणको वधका लागि तपाई अवतरित हुनुभएको छ। पूर्वकालमा मत्स्य रूप धारण गरी भयानक राक्षसको वध गरी देवताहरूको हितको इच्छा भएका तपाईले नै वेदहरूको रक्षा गर्नुभएको थियो। पुनः कछुवाको रूपमा अवतार लिएर मन्दराचललाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो, जसबाट समुद्रको मन्थन गरी अमृतपान गराएर देवताहरूको पोषण गर्नुभएको थियो। हे राम, तपाईले वराहको रूप धारण गरी आफ्ना दाँतहरूको टुप्पोमा पृथ्वीलाई राखेर हिरण्याक्ष नाम गरेको दैत्यको वध गर्नुभएको थियो। हे राघव, हे श्रीराम, पूर्वकालमा नरसिंहको रूप धारण गरेर प्रहलादको रक्षा गरी तपाईले हिरण्यकशिपुको वध गर्नुभएको थियो। यसै प्रकार पूर्वकालमा वामनको रूप धारण गरी तपाईले बलिलाई छल गर्नुभएको थियो। त्यस समय इन्द्रको सानो भाइ बनेर तपाईले देवताहरूको महान कार्य सिद्ध गर्नुभएको थियो। पुनः भगवान विष्णुको अंशले जमदग्निका पुत्र परशुरामको रूपमा अवतरित भएर आफ्ना शत्रुहरूको अन्त गरी तपाईले सारा पृथ्वीमा न्यायको शासन चलाउनु भएको थियो। त्यसै प्रकार हे श्रीराम, रावणद्वारा अत्यधिक सताइएका सबै देवताहरूले प्रार्थना गरेपछि यस समय तपाईँ नै दशरथ पुत्र श्रीरामको रूपमा अवतीर्ण हुनुभएको छ। हे नरोत्तम, देवताहरूको अंशबाट उत्पन्न परम बलशाली बानर मेरो शक्तिबाट सम्पन्न भएर तपाईको सहायक हुनेछन्। शेषनागको अंश स्वरूप तपाईका यी भाइ लक्ष्मण रावणका पुत्र मेघनाथको वधकर्ता यानि प्राणलाई हरण गर्नेवाला हुनेछन्। हे अनघ, यस विषयमा तपाईले कुनै पनि सन्देह गर्नु पर्दैन। वसन्त ऋतुको नवरात्रमा तपाई परम श्रद्धाका साथ पुनः मेरो पूजा गर्नुहोला। तत्पश्चात पापी रावणको वध गरी तपाई सुखपूर्वक राज्य गर्नुहोस्। हे रघुश्रेष्ठ, यस प्रकार 11,000 वर्षसम्म भूतलमा राज्य गरी पुनः तपाई देवलोकका लागि प्रस्थान गर्नुहुनेछ। यो मेरो आशीर्वाद रहेको छ। यसरी विभिन्न प्रकारका मिठा वचनहरू बोलिकन भगवती दुर्गा त्यहाँ अन्तर्धान हुनुभयो र श्री रामचन्द्रले प्रसन्न मनले त्यस व्रतको समापन गरी दशमी तिथिमा विजया पूजा गरी तथा अनेक थरी दान दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। बानरराज सुग्रीवको सेनाका साथ आफ्ना अनुजसहित विख्यात यश भएका तथा पूर्णकाम लक्ष्मीपति श्रीराम साक्षात् परमा शक्तिको प्रेरणाले समुद्र तटमा पुग्नुभयो। त्यहाँ सेतु बन्धन गरी उहाँले देवशत्रु रावणको पनि संहार गर्नुभयो। जो मनुष्य भक्तिपूर्वक देवीका उत्तम चरित्रको श्रवण गर्दछन् तिनले अनेक सुखको उपभोग गरी परम पदलाई प्राप्त गर्दछन्। जसरी उक्त समयमा देवीको भक्तिको उपासनाको प्रभावले गर्दा रामले रावणलाई पराजित गरी सीतालाई लिएर आउन सक्नुभयो, त्यसै गरेर देवीको भक्ति गर्नेवालाहरूले सम्पूर्ण प्रकारका सफलताहरूलाई प्राप्त गर्नेछन्। अरू धेरै विस्तृत पुराणहरू छन्, धेरै देवताहरूका महिमाहरू छन्, तर ती यस श्रीमद्भागवत महापुराणका तुलनामा साना छन् भनेर मेरो धारणा छ भनेर व्यासजीले भन्नुभयो। व्यासजीका मुखारवृन्दबाट यस्ता प्रकारका वचन सुनि अत्यन्त प्रसन्न हुनुभएका जनमेजयले आफू पनि ती पराशक्ति भगवतीको आराधना गर्न प्रारम्भ गर्ने संकल्प गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। पराशक्ति दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।